आजको यस भिडियोमा भने हामीले the idol of क्राफ्टम्यानसिप भन्ने एउटा एस्सेको बारेमा डिस्कस गर्न गइरहेका छौँ, जसलाई सी राइट मिल्सद्वारा लेखिएको छ। The idol of क्राफ्टम्यानसिपमा के कुरा गरिएको छ त भन्दाखेरिमा चाहिँ एउटा कुनै आर्टिस्ट चाहिँ आफ्नो कामप्रति कतिको लगाव छ हैन, उसले आफ्नो कामप्रति कतिको सन्तुष्टि पाउँछ भन्ने कुरालाई मेन यो एस्सेमा देखाउन खोजिएको छ। र कुनै पनि आर्टिस्ट चाहिँ आफ्नो कामप्रति कतिको सन्तुष्टि हुन्छ त हैन, र त्यस्तो अवस्थामा चाहिँ उसले अरूको बारेमा कतिको सोच्छ, मनीको बारेमा कतिको सोच्छ हैन, र नयाँ कुराहरू सिक्दाखेरि कस्तो खालको असर पर्छ हैन, त्यो सबै कुराहरू यो एस्सेमा देखाउन खोजिएको छ। अब यसलाई बुझ्नको लागि हामी मेन पोइन्ट्सबाटै जान्छौँ। पहिलो पोइन्ट्स रहेको छ, the writer has talk about the guiding principle the make an artist so much hard working, creative and satisfy. र यहाँ यो एस्सेमा चाहिँ राइटरले के कुराको बारेमा कुरा गर्नुहुन्छ त भन्दाखेरि मार्गदर्शन सिद्धान्तले, गाइडिङ प्रिन्सिपलले कलाकारलाई के गराउँछ त, धेरै मेहनती बनाउँछ, रचनात्मक बनाउँछ र सन्तुष्टि बनाउँछ भनेर पहिलो पोइन्टले भनेको छ। त्यस्तै गरेर सेकेन्ड पोइन्टमा रहेको छ, the artist gets a great pleasure in creation. जब आर्टिस्टले नयाँ कुराहरू क्रिएसन गर्छ नि, त्यो जति आनन्द अरू केही पाउँदैन गरे हैन, which does not let him think about other. उसलाई चाहिँ अरूको बारेमा सोच्ने त्यति समय हुँदैन। जब कुनै एउटा आर्टिस्ट आफ्नो क्रिएसन्समा एकदमै रमाइरहेको हुन्छ, त्यस्तो अवस्थामा अरूको के छ कस्तो छ भन्ने बारेमा चाहिँ त्यो कुरा सोध्दैन भनेर भनेको छ सेकेन्ड पोइन्टले। थर्ड पोइन्ट रहेको छ, the artist does not think about money even his life is difficult. जब कुनै एउटा आर्टिस्ट चाहिँ आफ्नो क्रिएसन्सप्रति गइरहेको हुन्छ, आफ्नो क्रिएसन देखाउन गइरहेको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ आफ्नो जीवन जतिसुकै कष्टकर भए पनि पैसाको बारेमा उनीहरूले सोध्दैनन्। जस्ट उनीहरू focus on the work हैन, उनीहरू आफ्नो के त कामप्रति फोकस हुन्छन् भन्ने कुरा चाहिँ यो पोइन्ट्सहरू रहेको छ। र यसका क्राफ्टम्यानसिपका केही फिचरहरू छन् है, यो कुराहरू पनि हामीले इन्क्लुड गर्नुपर्छ, यो कुरा बुझौँ। ल, the feature of craftsmanship are, first number 1 रहेको छ प्लेजर एट वर्क। वर्क भनेको चाहिँ काममा एकदमै आनन्द हुन्छ। An artist gets more pleasure in his creations. कुनै पनि आर्टिस्ट चाहिँ आफ्नो काममा एकदमै आनन्द प्राप्त गर्छन् हैन भनेको छ। Getting pleasure in his work pays the attention for the quality and completion for his task. र कुनै पनि आर्टिस्टले के गर्छ त भन्दाखेरिमा आफ्नो काममा चाहिँ ध्यान दिँदै, आफ्नो काममा ध्यान दिँदै र आफ्नो कामको आनन्द प्राप्त गर्दै आफ्नो कामको गुणस्तर र समापनमा के गर्छन् त भन्दाखेरिमा ध्यान दिन्छन् भन्ने कुरा छ। त्यही कुरा छ यहाँ। Getting pleasure in his work pays the attention for the quality and completion for his task. ठिक छ नि। अब सेकेन्ड फिचर रहेको छ the tie between product and the producer. उत्पादन र उत्पादक बिच के हुन्छ त भन्दाखेरिमा टाई हुन्छ, बराबर हुन्छ भन्ने कुरा छ अर्को feature. It is a psychological tie between in his mind and his product. यो चाहिँ एउटा साइकोलोजिकल टाई हो, उसको दिमाग, उसको उत्पादन र उसको माइन्ड बिचको दुईवटा के हो त भन्दाखेरिमा टाई हो गरे। All the time the artist thinks it is his art and its ownership goes to him. र प्रत्येक समयमा के गर्छन् त भन्दाखेरिमा चाहिँ कलाकारले जहिले पनि के कुरा गर्छन् त भन्दाखेरि उसको चाहिँ उसले जुन क्रिएसन गरेको छ त्यो कला उसकै हो र उसको ओनरसिप पनि कसलाई जान्छ त, उसको स्वामित्व पनि उहीमै निर्भर हुन्छ भन्ने कुरा यो फिचरले गर्यो है त। The tie between the product and the producer, it is the psychological tie between in his mind and his product. यो भनेको चाहिँ उसको दिमाग र उसको उत्पादन बिचको मनोवैज्ञानिक टाई हो। र जुन चाहिँ के छ त भन्दाखेरिमा जुन चाहिँ कलाकारले जहिले पनि कुरा गर्छ कि उसको कला हो र उसको चाहिँ उसले जुन क्रिएसन गरेको जुन कला हुन्छ त्यसको ओनरसिप चाहिँ उसैलाई जान्छ हैन। मैले यो भिडियो बनाइरहेको छु भने मेरो ओनरसिप यो मैलाई जान्छ नि त हैन, त्यो कुरा हो। अब मैले यहाँ त्यो इक्जाम्पल दिन खोजे मात्रै हो, त्यो अरू केही छैन है। ल, अब अर्को हेरौँ, freedom to control his work. यो भनेको के त भन्दाखेरिमा आफ्नो काममा चाहिँ के त भन्दाखेरिमा नियन्त्रण गर्ने स्वतन्त्रता, freedom to control his work भनेको छ हैन। ल, an artist has a freedom on how to make plan, how to begin and how to achieve the task. All the difficulties during his work are forced by the artist himself.
काम गर्दै जाँदाखेरिमा जति खालका डिफिकल्टिजहरू आउँछन् नि, हो त्यो सबै डिफिकल्टिजहरू चाहिँ आर्टिस्ट आफैले के गर्नुपर्छ त? फेस गर्नुपर्छ। त्यो कुरा भएकै कुरा हो, होइन? यो एउटा अर्को फिचर भयो। र फाइनल फिचर हेरौँ है। फाइनल फिचर रहेको छ learning from his work and developing his skill। उसको कामबाट सिक्ने र आफ्नो सिपको चाहिँ के गर्ने त भन्दाखेरिमा विकास गर्ने भनेको छ। The craftsmans learns many things from his work until his death, होइन? क्राफ्टम्यानसिपले चाहिँ आफ्नो मृत्युसम्म पनि आफ्नो कामहरूबाट के गर्छन् त भन्दाखेरिमा धेरै कुराहरू सिक्छन्। The more he create, the more he learns। जति उसले क्रिएट गर्छ नि, जति उसले चाहिँ सिर्जना गर्छ, त्यति धेरै के गर्छ त? सिक्छ। The more he create, the more he learns। Such skill is obtained by his deviation and practice। सच्चा सिप चाहिँ उसको चाहिँ विचलनबाट, विचलन र निरन्तर विचलन र केबाट हुन्छ त भन्दाखेरिमा अभ्यासबाट सिर्जना हुन्छ। They learn themselves, not by others। तिनीहरू चाहिँ आफैले, तिनीहरू अरूबाट होइन, तिनीहरू के गर्छन् त भन्दाखेरिमा आफैले सिक्छन् भन्ने कुरा चाहिँ यो निबन्धमा यसरी देखाइएको छ। मैले पोइन्ट वाइज डिस्क्राइब गरेँ। फिचरहरू एकदमै हेर्ने र एउटा आर्टिस्टले चाहिँ एउटा आर्टिस्ट बन्न उसले गरेको स्ट्रगल र मृत्युसम्मको कुरालाई चाहिँ यहाँनिर यो एसेमा देखाउन खोजिएको छ, होइन? उसले आफ्नो मर्ने बेलासम्म पनि उसले आफ्ना क्रिएसन्सहरू क्रिएसन गर्न छोड्दैन, होइन? नयाँ कुराहरू सिक्न खोज्दैन, नयाँ कुराहरू चाहिँ सिक्न छोड्दैन भन्ने कुरा चाहिँ यो the idol of क्राफ्टम्यानसिप भन्ने एसेमा हामीले देख्न सक्छौँ। एकदम सिम्पल छ। मैले नेपाली पनि अर्थाएँ, होइन, सबै कुराको। सो एकदम सिम्पल छ। एक्जामिनेसनमा आउन सक्छ, 5 मार्क्समा आउन सक्छ, होइन? ल, मजाले पढ्ने, प्रिपेरेसन वेल। ल, भिडियो मन पऱ्यो भने साथीहरूलाई सेयर गर्ने, लाइक गर्ने, त्यो कुरा भनिराख्नु परेन। Thank you.